अरू हल्ला खल्ला टोल समाज गाउँ घर होइन ले चाहिँ
यहाँ बच्चा बच्चाले बालेनलाई, मलाई अस्ति त्यहाँ इभिनिङ हिँडेको कि बालेनको घन्टी देखाएर यहाँ दिनु है आन्टी, यहाँ दिनु भनेर भन्छौँ क्या।
हजुर।
यहाँ त्यो भाइरल बाटो हिँड्नु न, त्यहाँ बच्चा बच्चाले भन्छ।
ए झापा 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 भनिरहेका छन् है।
हजुर।
अब चुनाव आयो भन्छन् बुवा, के छ बुवा यताको हल्ला?
अब पुरानाहरूलाई हराउने यिनीहरू भ्रष्टाचारीहरू हुन्।
अबै
सुन्नुहोस् न, अब किनभने नयाँ बालेन शाहलाई युवाको चाहिने लहर आएको छ, बालेनलाई दिनुपर्छ भन्छ, त्यस्तो छ र दिने पनि हो।
हजुर, त्यस्तो छ हल्ला।
उहाँको पनि हेऱ्यौँ हामीले यत्रो वर्ष होइन, अब नयाँ पिँढीलाई पुरा कन्फर्म छ दिनुपर्छ भनेर।
हजुर।
स्योर छ जित्नुहुन्छ बालेन।
ए यहाँ सम्भावना के देख्नुहुन्छ त?
स्वीकार्य छ।
केपी ओली अथवा बालेन शाह को आउनुहुन्छ यहाँ सम्भावना?
सबैजना विश्वस्त भएर बसिराख्नु भएछ कि बालेन शाह एकदम परिवर्तनशील व्यक्तित्व हो भनेर देश विकास निर्माणको लागि उहाँ आउनुभएको छ।
हजुर,
यहाँ दमकवासीहरू पनि सबैजना विश्वस्त भएको कारणले गर्दाखेरि उहाँले एकदम 100% 100% ढुक्क भएर आएर जित्नुहुन्छ जस्तो लाग्छ मलाई।
ढुक्क भएर आयो हुन्छ भनेको त हजुरले भनेअनुसार त अब नयाँ युवाहरूले जित्नुपर्छ भन्ने हो।
पर्छ।
किन नि त्यति साह्रो पुराना नेताहरू त?
अब यी पुरानाहरू नि गर्नुहुन्न काम, उहाँहरू भन्नुहुन्छ उल्टा सिधा कुरा गर्नुहुन्छ, झुक्याउनुहुन्छ, झुक्याएर अब हामी झुकिन्नौँ।
हजुर हजुर, यहाँ त बालेन चोक राख्नुभएको छ तपाईँहरूले।
हजुर, हामीले त 2 वर्ष अगाडि राखेको यहाँ त।
के छ सर यहाँको हल्ला खल्ला? हजुर।
खै हल्ला खल्ला चाहिँ सबैले अब भन्छ हात फेरौँ भन्दैछ, अब सबै त्यसै भन्छ।
ए हात फेरौँ।
हात फेरौँ भन्छ, खै अब।
ए हजुरको मनले के भन्छ, हात फेर्ने कि नफेर्ने के छ?
पुरा नि त्यस्तै त्यस्तै लाग्दैछ, त्यस्तै त्यस्तै लाग्दैछ।
हजुर, चुनाव आयो, तपाईँहरूलाई चाहिँ कतिको चुनाव लाग्दैछ म्याडम?
हामी कन्फर्म छौँ उसलाई बालेनलाई नै दिन्छौँ भनेर होइन।
ए जनताहरू?
हजुर, अब बुढापाकाहरूलाई त हामीले हेऱ्यौँ 30-35 वर्ष होइन।
ए किन
अब किन जो काम गर्छ उसलाई त दिनु, चोरवालाई के दिनु?
भनेको युवालाई, भर्खरको युवाहरूलाई दिने।
दिने।
के छ हल्ली खल्ली गाउँ समाज टोलमा?
सब उसी दिन्छ।
बालेनमै है,
उसको हावे उसीको छ
उहाँलाई दिने, प्रधानमन्त्री बनाउने।
बनाउने।
ए झापा क्षेत्र नम्बर 5 ले के फैसला गर्छ, केपी ओली वा बालेन शाह? धेरै जनताको मनमा छ। सारा नेपाली देश विदेश हुनेहरूले झापा 5लाई हेरिरहेका छन्। हामी यति बेला यो क्षेत्रको बालेन चोकमा रहेका छौँ। अगाडिपट्टि हेर्न सक्नुहुन्छ बालेन चोक, जुन चाहिँ यो बोर्ड आजको भोलि राखिएको होइन। बालेन शाह यहाँबाट चुनाव उठ्दै हुनुहुन्छ भनेर भर्खरै राखिएको बोर्ड होइन, यो 2 वर्ष अगाडि राखिएको बोर्ड रहेछ। वास्तवमै एउटा सचेत नागरिकहरूले, यहाँका ऊर्जाशील युवाहरूले हुनसक्छ यसरी सुन्दर बोर्ड बालेन चोक लेखेर 2 वर्ष अगाडि जस्तै समयमा राख्नु भएको रहेछ। कस्तो देश चाहियो अब? हुन त तपाईँहरूले धेरै भोटो फटाइ
अब कस्तो पनि देश, अब यस्तै देश हुन्छ, सकेसम्म भ्रष्टाचार नहोस्, विकास होस्, जनताले सुविधा पाउन्, कुनै मान्छेलाई तपाईँको यस्तो आतङ्क नमचाउन्, नमारुन्, राजनीति गर्नेले सुपथ काम गरून्, बाँचेर हिँड्न पाइयोस्, सास गरेर मर्न पाइयोस्, जिम्दै गोली हानेर नमारुन्।
हो। हजुरको छोरा नाति कता कता हुनुहुन्छ बुवा?
मेरो छोरा बाहिर छन्, अस्ट्रेलिया छन्, म यी भारी बोकेर गर्दैछु, छोराले हेर्दैनन्, ती छोराछोरी आउने वातावरण मिलाउनुहुन्छ कि भन्ने आशा छ।
ओहो,
अब तपाईँको किनभने शेरबहादुर देउपा, म पनि कङ्ग्रेसलाई भोट हालेर हिँड्ने मान्छे हो, त्यो शेरबहादुर देउपालाई पैसा डढायो, गरिबलाई दिएन, अब ऊ पार्टीको मान्छे हो, म उसको पनि विरोधै गर्छु। अब यो चाहिँ नि खड्का ओली भन्ने त तपाईँको मुलुकमा यतिका मान्छे गुन्डागिरी जस्तो र मान्छे छैनन्।
तर ठुलो नेता हो त केपी शर्मा ओली, उहाँलाई किन तपाईँहरू फेरि अहिले हराउँदै हुनुहुन्छ?
उमेर त ठुलो हो नि त, काम त केही गर्नु भएन नि त उहाँले।
ए उमेर चाहिँ ठुलो।
उमेर त ठुलो हो नि त उहाँको, तर हेरियो नि त उहाँको पनि, कति हेर्नु त उहाँको अझै।
हजुर
पार्टी भन्दा नि व्यक्ति हेर्ने हो होइन। अब बुढाबुढीले त छोड्ने बेला भयो नि त, अब त अहिले पार पाइसकेको मान्छे होइन।
हजुर
उहाँले 70 नायिकालाई चाहिँ वृद्ध भत्ता दिएर राख्नुभएको छ अनि उहाँ चाहिँ अझै पार्टीको नेता हुने मन्त्री हुने भन्दै हिँड्न पनि त मिलेन नि त, मिल्छ त अझै।
हजुर हो।
अब युवाहरूलाई पनि त दिनुपर्छ नि त पालो।
अब यो हामीले संयोग हो कि के हो खास? अहिले बालेन शाह पनि यहीँबाट चुनाव उठ्दै हुनुहुन्छ, बालेन चोक लेखेको बोर्ड छ, के हो खास यो?
हजुर, होइन, यसलाई संयोग, यो भनेको संयोग भन्नु मिल्दैन यसलाई, किनभने योभन्दा एक वर्ष अगाडि नै यो बोर्डलाई चाहिँ राखिएको हो।
हजुर हजुर।
अनि त्यस पश्चात मात्रै बालेन शाह चाहिँ आएर यहाँ निर्वाचन क्षेत्र नम्बर 5बाट चाहिँ चुनाव लड्नको लागि तत्पर रहनुभएको हो नि त।
ए
यो चाहिँ कस्तो भन्दा यहाँको मान्छेले, यहाँको समझदारी मान्छेहरूले नै उहाँको उदाहरण चाहिँ यहाँ दमकमा पनि होस् भनेर चाहिँ बालेन चोक राखिएको हो क्या।
हजुर। ए
मेरो निता अधिकारी हो।
स्थानीयवासी हुनुहुन्छ?
हजुर।
ए 2 वर्ष अगाडि।
हजुर।
ए, भनेपछि संयोगवश बालेन चोक
हजुर, संयोग पो भयो त, हामीले यहाँ बालेन राखेको 2 वर्ष भयो, उहाँ पनि यहाँबाटै उठ्नुभयो।
ठ्याक्कै आउनुभयो।
हजुर।
प्रेम लिम्बू,
ए हजुर, झापावासी हुनुहुन्छ।
झापावासी।
ए, पटक पटक प्रधानमन्त्री हुनुभएको छ केपी शर्मा ओली, उहाँलाई अलिक गाह्रो हो यसपालि कि सजिलो छ उहाँलाई जित्नलाई?
गाह्रो गाह्रै होला, गाह्रो गाह्रै जस्तो लाग्दैछ।
हो हजुर।
हजुर हजुर, त्यस्तै त्यस्तै सुर चाहिँ त्यस्तै छ।
ए, हात फेर्ने भनेपछि बालेन शाहको यहाँ लोकप्रियता छ जनताहरूले।
छ छ छ, सबैले मन पराएको छ, मन पराएको छ।
हजुर, हजुरको चाहिँ सुझाव के छ बालेन शाहलाई, के भन्नुहुन्छ?
बालेन शाहलाई अब खै अब पहिलादेखि काठमाडौँदेखि नै अब उहाँको नाम चलिआएको, अनि यहाँ पनि भइदियो भने राम्रो विकास गर्छ कि भन्ने आशा छ।
हजुर, आशा छ।
नमस्ते, मेरो नाम विनोद धमाल हो।
अब अहिले 21 फागुनको निर्वाचनको विषय अलि हेर्ने हो भने पुरानो पुस्ता र नयाँ पुस्ताको अथवा युवा पुस्ता र अलिकति पटक पटक जित्दै आएको पुस्ताको लडाइँ जस्तो यहाँ मात्रै होइन, अन्त पनि देखिन्छ।
हजुर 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 एकदमै
के छ अब युवाहरू अथवा नयाँहरूको भन्ने महसुस कतिपयले गर्छन्, तपाईँहरू के चाहनुहुन्छ यहाँ?
हजुर हजुर। परिवर्तन, त्यही हो परिवर्तन।
हजुर
किन परिवर्तन भन्नुहुन्छ भने सामान्य रूपमा भन्नुपर्दाखेरि किन यो सब युवाहरूले परिवर्तन चाहिरहेछन् भन्दाखेरि जब आफ्नो एक्सपेक्टेसन पुरा हुँदैन नि, जोबाट एक्सपेक्ट गरिएको हुन्छ उहाँहरूबाट जस्तै कि पार्टीगत हिसाबले भने कसैले एमालेलाई गर्नुभयो होला, कसैले कङ्ग्रेसलाई गर्नुभयो होला, उहाँहरू मार्फत चाहिँ देश विकास हुन रहेछ अब चाहिँ भनेर बुझेको जुन युवाहरू हुनुहुन्छ नि, अहिले त सबैजना पढे लेखेको हुनुहुन्छ, साक्षरतामा त अझ दमक त पहिलो नम्बरतिरै आउँछ होइन।
हजुर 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 हो
उहाँहरूले बुझिसक्नुभयो क्या, उहाँहरूले मात्रै होइन, नेपाल अधिराज्यभरिको सबैजना वृद्धदेखि लिएर युवाहरू पुस्ताहरूदेखि लिएर सम्पूर्ण नेपालीहरूले बुझिसक्नुभयो। त्यही भएर परिवर्तन चाहिँ अब पुरानो दलहरूबाट होइन, नयाँ भिजन बोकेका मान्छेहरूले मात्र हुन्छ, सम्भव हुन्छ भन्ने उहाँहरूलाई थाहा भइसक्यो। सेतो टावर निर्माण गरे कसले गर्दै भन्दाखेरि त्यो त भन्नुपर्दाखेरि त राज्यको ढिकुटीबाट त्यो निर्माण गरिएको हो नि त।
हजुर
तर के गरियो त भन्दाखेरि केपी शर्मा ओलीद्वारा निर्माण गरिएको भनेर त भित्तामा टाँसेरै राखिएको छ, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ त्यो सेतो टावरमा।
हो हो हजुर धरहरामा
त्यसै गरेर हजुर धरहरा भन्नु मिल्दैन त्यसलाई, त्यो पछाडिपट्टिको पो धरहरा हो त, त्यो त सेतो टावर हो नि त होइन।
हजुर
बालेन शाहले पनि उसै भन्नुभएको छ। अब त्यही गरेर यसलाई पनि जस उहाँको उदाहरण, यदि उहाँ नराम्रो मान्छे हुनुभएको भए त कसैले सम्झना नै गर्दैन थियो।
हजुर
उहाँ एकदम उदाहरणीय मान्छे हुनुहुन्छ, राम्रो मान्छे हुनुहुन्छ, देशको विकास गर्नुपर्छ भनेर आफ्नो तन मन हित लिएर हिँड्नुभएको मान्छे हो नि त, सब त्यागेर हिँड्नुभएको मान्छे हो नि त होइन।
हजुर।
त्यही भएर चाहिँ उहाँको उदाहरण स्वरूप चाहिँ यो बालेन चोक राखेको।
जति बेला बालेन्द्र शाहले काठमाडौँ महानगरपालिकाको निर्वाचन जितेर 1-1.5 वर्ष कार्यकाल सक्दै गर्दाखेरि राखिएको बोर्ड रहेछ। त्यति बेला बालेन शाहले काठमाडौँमा डोजर चलाउँथे, धेरै ठाउँको सार्वजनिक जग्गा मिचिएको ठाउँमा डोजर लगाउँथे र अतिक्रमित भागहरू फिर्ता ल्याउँथे। भिआइपी, भिभिआइपी, मैयो भन्ने न्यायाधीश, मन्त्री, नेतादेखि लिएर आसपास पावरको आधारमा अतिक्रमण गरिएको काठमाडौँका विभिन्न खोलाहरू, काठमाडौँका विभिन्न सडकहरू, काठमाडौँका विभिन्न जग्गाहरूमा मिचिएको ठाउँ धेरै क्षेत्रफल बालेन शाहले फिर्ता ल्याएका छन्, डोजर चलाएका छन् र एउटा कानुनी राज्यको स्थापना गरेका छन्। त्यो बाहेकका थुप्रै कामहरू गरिरहँदाखेरि झापाको जनताहरूले पनि आजभन्दा 2 वर्ष अगाडि नै यो चोक नामाकरण गरिएको रहेछ।